नमस्ते। अहिलेको अन्तरिम सरकारले फेरि एउटा नाटक गर्दै रहेछ, जेनजीहरूको सरकारले। अहिले न्युजमा सुन्नमा आएको छ है। अब सहकारी ठगको सहकारीको मुद्दाहरू उहाँले चाँडोभन्दा चाँडो सहकारी पीडितहरूलाई न्याय दिने भनेर यसरी झुटो खबर आएको छ। साँच्चै के सहकारी पीडितहरूले न्याय पाउँछ होला त? पाउने हो? यो हामीले हेर्न बाँकी छ, हामीले सुन्न बाँकी छ र ती सहकारी पीडितहरूले न्याय पाएको हेर्न बाँकी नै छ। अब रह्यो रवि लामिछाने झुटो मुद्दा, झुटो आरोपमा र झुटो मुद्दामा हालेर जेलमा कोचेको छ, राजनीतिक प्रतिशोध गरिएको छ, झुटो आरोप लगाइएको छ र जेलमा थुनिएको छ। के रवि लामिछानेलाई नै फेरि दोषी करार गर्नको लागि त अहिलेको छानबिन सुरु भएको होइन? शङ्का छ हामीलाई, किनभने सुशीला कार्कीले प्रधानमन्त्री बनिसकेपछि मिडियामा आएर रवि नै सहकारी ठग हो भनेर यसरी भनेको कुरा हामीले सुनिसकेका छौँ। प्रधानमन्त्री हुनुभन्दा अगाडि नै के भन्ने थियो भने रविको पक्षमा, रविको सपोर्टमा बोलेको हामीले यही कानले सुनेका छौँ। किनभने यस्तो खालको सरकारसँग हामीलाई विश्वास छैन। ओम प्रकाश अर्यालले ऋषि धमलाको अन्तर्वार्तामा भनिसकेको छ कि रवि नै सहकारी ठग हो, रवि नै धम्की दिने एउटा गुन्डा हो जस्तो भनेर, गुन्डा जस्तो भनेर यसले भनेको छ र जेलमै थुन्नुपर्छ भनेर यिनीहरूले भनिसकेको छ रविलाई। यिनीहरूलाई काङ्ग्रेस, एमाले र विदेशी रको एजेन्टले बनाएको सरकार र रको एजेन्टले चलाएको सरकारले रविलाई के न्याय दिन्छ होला? तपाईँहरू विश्वस्त हुनुहुन्छ यो कुरामा? विश्वास लाग्छ तपाईँहरूलाई यो कुरामा? मलाई त लाग्दैन। यो सरकारलाई अब बाटोमा घिसारेर गुबाट दिशाबाट डक्कर निक्लिने गरी हिर्काउन मात्रै बाँकी छ। अब त्यति गरेमा चाहिँ सहकारी पीडित भएकाहरूले न्याय पाउँछन् कि र रवि लामिछानेले न्याय पाउँछ कि भन्ने कुरा हो। अब एउटा कुरा भन्छु म है, यो सबै नाटक र ड्रामा किन होला? अन्तरिम सरकारलाई म यो भन्न चाहन्छु, रविको मुद्दालाई खारेज गर पहिला, रविलाई बाहिर ल्याऊ, गृहमन्त्रीको पद देऊ रविलाई, तिमीहरू राजनीतिक राजीनामा गरेर तिमीहरू सरकारबाट बाहिर जाऊ, रविलाई देऊ त्यो ठाउँ। रविले गर्छ, रविले सहकारी पीडितहरूलाई न्याय पनि दिन्छ। रविले जेन्जीको आन्दोलनमा 76 ती बालकहरूलाई, बच्चाहरूलाई गोलीको टाउको कञ्चटीमा र गोली ताकी ताकी हान्ने र छातीमा गोली ताकी ताकी हान्ने प्रहरीहरूलाई र रमेश लेखक जस्तो आदेश दिने चोरलाई, मानव तस्करी रमेश लेखकलाई र केपी चोर गिरिबन्धु कम्बोडियाको काण्ड मचाउने, लाउडा काण्ड मचाउने, नेपालको काण्ड मचाउने भ्रष्टाचारी चोर केपी ओलीलाई जेल हाल्ने ल्याकत र हिम्मत र आँट गर्ने भनेको रवि लामिछाने मात्रै हो। त्यसैले रवि लामिछानेलाई देऊ, जेलबाट रिहाई गर। यदि तिमीहरू सरकार हो भने, यदि जेनजीले तिमीहरूलाई बनाएको सरकार हो भने, यदि तिमीहरूमा नैतिकता छ भने, यदि तिमीहरू साँचो नेपाली हो भने, साँचो नेपालको सरकार हो, नेपाली जनताको सरकार हो भने देखाउ रविलाई, रविको मुद्दा खारेज गर। सर्वोच्च अदालत के हेरेर टुलुटुलु बसिरहेको छ? कसको बाउको के हेरेर बसेको छ? उच्च अदालत कसको बाउको के हेरेर बसिरहेको छ? उच्च अदालत र जिल्ला अदालतहरू के हेरेर बसिरहेका छन्? रविलाई न्याय किन दिन सक्दैन? कि त रवि दोषी हो भनेर प्रमाण, ठोस प्रमाण देऊ, कि त रविलाई रिहाई गरिदेऊ, निर्दोष करार गरिदेऊ रविलाई, रविलाई देश बनाउन देऊ। यदि तिमीहरू नेपालको संविधान अनुसार चल्छौ भने के संविधानमा लेखिएको छ त? आज एक वर्ष भयो रवि जेलमा गएको, जेलमा थुनिएको। के जेलमा थुन्नु, एक वर्षमा थुन्नु भनेर के कुन संविधानमा लेखिएको छ त? त्यो संविधानको विषयमा हामीलाई पनि जानकारी देऊ, हामी पनि बुझ्न चाहन्छौँ, प्रमाण देऊ, कि त रविलाई रिहाई गर। यति नगर्ने हो भने अन्तरिम सरकारहरूलाई हामी युवाहरूले चेतावनी दिइरहेका छौँ, जहाँ बसेर भए पनि नेपालमा आन्दोलन गर्ने ल्याकत हामी राख्छौँ। नेपालमा आन्दोलन गर्ने, हिंसा भड्काउने, हिंसा मात्र भन्दिनँ म, हिंसा यो नराम्रो कुरा बोल्दिनँ। नेपालमा डरलाग्दो आन्दोलन, जेनजीले के आन्दोलन गरेको थियो त्योभन्दा 10 गुणा बढी आन्दोलन गर्ने हामी ल्याकत राख्छौँ, हामी विश्वास राख्छौँ, हामीमा त्यो पावरहरू पनि छ।
हामी जेनजी फुच्चीहरूले मात्र गर्ने होइन कि हामी 30 वर्ष कटेको, 28 वर्ष कटेको व्यक्तिहरू, 40 वर्षको मुनिको, 35 वर्ष मुनिको हामी 30 वर्षको जेनजीहरूले पनि आन्दोलन गर्न सक्छौँ। ए सुशीला कार्कीज्यू, राम्ररी सुन, हाम्रो यो भाषण मात्रै होइन, भुकेको मात्रै होइन, बोलेको मात्रै होइन, साँचो कुरा हो। ओम प्रकाश अर्याल, राम्ररी सुन, तिमीले जुन ऋषि धमलाकोमा इन्टरभ्यूमा गएर अन्तर्वार्ता दिएको छौ, तिमीलाई त्यही अन्तर्वार्ताले तिमीलाई भोलि जेल पठाउँछ, जेल पुर्याउँछ। यति कुरा याद राख। अनि जेनजीहरूलाई पनि के भन्छु भने काङ्ग्रेस र एमालेको षड्यन्त्र सुरु भइसक्यो, माओवादीहरूको षड्यन्त्र सुरु भइसक्यो, अब उनीहरूको सरकार बन्छ केही समयपछि, हेर्दै जाऊ, चुनाव पनि हुँदैन। र तिमीहरूलाई जेलको छ, जेनजीको के ढुङ्गाना के अरे के के अरे, अब अहिलेको सुदन गुरुङ के के अरे, तिमीहरूलाई कसले चलाएको छ? तिमीहरूलाई आन्दोलन गर्न कसले उचाल्यो? कसले तिमीहरूलाई चलायो र कसले सञ्चालन गरियो? कोबाट परिचालित छौ तिमीहरू? यति मात्रै भन, कतै तिमीहरू विदेशबाट परिचालित त होइनौ? कतै काङ्ग्रेस एमाले माओवादीहरू जस्तो रको एजेन्टले चलाएको त होइन, विदेशबाट परिचालित त होइन तिमीहरू? तिमीहरूलाई यो भन्न चाहन्छु, काङ्ग्रेस एमालेको झोले झ्याम्टे नेताहरू सबै सहकारी ठग छ, ओरिजिनल सहकारी ठगहरू उनीहरू नै हुन्, रवि होइन। रविलाई जबरजस्ती नै सहकारी ठग बनाइएको छ, रविलाई मिडिया ट्रायल गरेर र रविलाई दोष लगाइएको छ, रविलाई जेलबाट भाग्यो, कैदी भगायो भनेर झुटो आरोप लगाइएको छ। जेलको जेनजीहरूले जेल नक्कु कारागारको जेल आगो लगाउँदाखेरि पनि रवि लामिछाने म यहाँबाट जाँदिनँ भनेर त्यहाँ बसिरहेको थियो। एउटा जुन कागजपत्र दिँदैन, अनुमति कागजपत्र दिँदैन तबसम्म म जाँदिनँ भनेर बस्ने व्यक्ति रवि लामिछाने हो। अनि अहिले रवि लामिछानेलाई नै आरोप र दोष लगाइरहेको छ जेलबाट भागेको र कैदी भगाएको भन्ने कुरा। ती मिडिया ट्रायल गर्ने कुकुर कुकुरीहरू कहाँबाट रहेछ भन्दाखेरि कोही जापानमा छ, कोही इजरायलमा छ, कोही युरोपमा छन् होला, कोही दुबईमा छन्। यिनीहरूको अनुहार हामीले हेरिसकेका छौँ, चिनिसकेका छौँ, हाम्रा साथीभाइहरूले हेरिसकेका छन्। र पछि आउने दिनमा थोरै धैर्य गरौँ। अहिले हामीले हाम्रो सुरक्षा, आफ्नो सुरक्षाको लागि सोचेर पछि त्यो दिन आउँछ, त्यो दिनमा यिनीहरू के हालत हुन्छ यिनीहरूले आफै सोचेको छैन, तर त्यो दिन अवश्य नै आउँछ। यति कुरा याद राख है, अवश्य नै आउँछ। अनि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो भिडियो सक्दो सेयर र लाइक गर्नु होला, सबैले हेर्नु होला। मलाई राम्रोसँग बोल्न आउँदैन, म कुनै विज्ञ होइन, कुनै नेता होइन, तैपनि तपाईँहरूले सुन्नु होला। म कुकुर जस्तो भुकेको होइन, मलाई नभन्नु होला भुक्छ मात्रै भनेर, तर यो भुक्ने चिजले अब कहिलेकाहीँ टोक्छ फेरि डरलाग्दो गरेर, त्यो टोकेको दिन कोही पनि रहन सक्दैन। त्यसैले म भन्न चाहन्छु, रवि लामिछानेलाई रिहाई नगरे काठमाडौँ मात्रै होइन देशैभरि आगो बल्नेवाला छ, डरलाग्दो आगो बल्नेवाला छ, केही पनि रहनेवाला छैन। जेनजीको आन्दोलनमा घुसपेट भएर सिंहदरबार जलाइयो, अदालत जलाइयो, जेल जलायो, जेनजीहरूले जलाए है, भवनहरू तोडफोड गरे, भाटभटेनी आगो लाग्यो, 6 जना जस्तो, 6-7 जना कति नेपालीहरू त्यहाँ जलेर मऱ्यो थाहा छैन। तर त्योभन्दा डरलाग्दो अवस्था हुनेछ। आर्मीले पनि थेक्न सक्दैन, धान्न सक्दैन, प्रहरीहरू कसैले तिन निकायको प्रहरीहरूले र आर्मीले पनि धान्न सक्दैन त्यो दिन। सुशीला कार्कीज्यू हेक्का रहोस्, केपी चोर हेक्का रहोस्, सेरे चोर हेक्का रहोस्, रमेश लेखक हेक्का रहोस्, काङ्ग्रेस एमालेको झोले झ्याम्टेहरू हेक्का रहोस् है। हामीले त्यो दिन तिमीहरूलाई बाटोमा घिसारी घिसारी कुट्नु पर्ने दिन नआओस्, त्यो दिन आउँदैछ चाँडै, हेर्दै गर, केही दिन मात्रै बाँकी छ, केही दिन मात्रै धैर्य गर। हामीले डरलाग्दो आन्दोलन गर्नेवाला छौँ। यति रवि नछुटेमा अनि सहकारी पीडितहरूले न्याय नपाएमा अनि केपी ओलीलाई जेल नहालेमा, भ्रष्टाचारीहरूको फाइल नखोलेमा तिमीहरूले सक्दैनौ। अहिलेको अन्तरिम सरकारले सक्दैन। तिमीहरूमा त्यो दमै छैन, तिमीहरू पावरै छैन, तिमीहरू तागतै छैन, तिमीहरू पानी मरुवा सरकार हो। एउटा बाघलाई निकाल न बाहिर, बाघले गर्छ, रविले गर्छ, जे गर्छ रविले गर्छ। यति कुरा हेक्का रहो। रविको समर्थक अझै घटेको छैन, हेक्का रहो, सबैले सुन र ध्यान दिएर। रविको समर्थक झन् बढेको छ, घटेको छैन। जेनजी आयो, आन्दोलन गर्यो, फाँसाफुसा भयो, त्यो हामीलाई मतलब भएन। जेनजीले राम्रो काम गरेको, काङ्ग्रेस एमाले जुन उनीहरूले तल लगायो राम्रो गर्यो, म उनीहरूलाई सल्युट गर्छु यो कुरामा। तर रविको समर्थक घटेको छैन, घट्दैन पनि। यति कुरा याद राख, रविले गरेको योगदान र बलिदान नि, रविले गरेको कामहरू नि, 6 महिना गृहमन्त्री हुँदाखेरि गरेको, 1 महिना गृहमन्त्री हुँदा गरेको कामहरू हामीलाई स्पष्ट रूपमा थाहा छ, सबैलाई थाहा छ यो कुरा। अनि सञ्चारकर्मी हुँदाखेरि नै, पत्रकार हुँदाखेरि नै उसले गरेको कामहरू हामीलाई स्पष्ट रूपमा थाहा छ, बुझ्यौ, स्पष्ट रूपमा थाहा छ। त्यसैले हामी भन्न चाहन्छौँ कि, हामी भन्छौँ कि तिमीहरूले ध्यान दिएर सुन, रविको समर्थक छ, रविले गरेको बलिदान र योगदानमा म मेरो अन्तिम सास र मेरो अन्तिम रगतको थोपा रहन्जेलसम्म रविलाई म साथ दिने नै छु।
साथ दिनेछु र मेरा साथीभाइहरूले पनि दिने नै वाला छन्। हामीसँग अहिले धेरै ग्रुपहरू छन्, तर ती ग्रुपले साथ दिन्छन् रविलाई। यति कुरा हेक्क रहोस्, रविलाई दिन्छन् साथ। यति नदिने, रविको विरोध गर्ने, रविलाई साथ नदिनेहरू सबै देशद्रोही राष्ट्रघातीहरू हो। यति यो भन्न चाहेँ, सबैलाई भन्न चाहेको होइन। रविको विरोध गर्नेहरू, रविलाई सकाई ठग भन्ने, जेलबाट भागेको भन्ने, कैदी भन्ने, दुनियाँ नराम्रो झुटो आरोपहरू लगाउनेहरूलाई चाहिँ उनीहरू चाहिँ साँचो नेपाली हुँदै होइन, देशद्रोही भन्न चाहन्छु म। हस् त यो भिडियो भन्दा भन्दैमा मसँग कसैले दुश्मन नसाध्नु होला, ममा राजनीतिक प्रतिशोध नसाध्नु होला, मसँग शत्रुता नबनाउनु होला। सबैलाई म मित्रता बनाउन चाहन्छु, मित्रता बनाएर कानुनद्वारा लड्न चाहन्छु। यति हुँदा हुँदा भएन भने आन्दोलन पनि गर्न हामी आउन सक्छौँ र चाहन्छौँ र गर्छौँ पनि। यति कुरा हेक्का रहोस् अन्तरिम सरकार, यति कुरा हेक्का रहोस्। हस्त नमस्ते, सक्दो सेयर र लाइक गर्नु होला यो भिडियो। यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु, बन्द गर्न चाहन्छु। हस्त नमस्ते।